त्यस्तो ठगलाई पनि हामीले गृहमन्त्री मानिदिन्छौँ? मान्दैनौँ। सुदन गुरुङले चाहिँ होइन आफ्ना प्रहरीहरू खटाएर गोली नै हान्न किन नलगोस्, हामी सुदन गुरुङलाई गृहमन्त्री मान्दैनौँ। ऊ बिचौलिया नै हो, ऊ जेनजीहरूको हत्यारा नै हो, ऊ ठग नै हो भन्न चाहन्छु। कुरा क्लियर हो। नदीमा एउटा गोही हुन्छ क्या, गोहीले पहिला शिकार गर्दाखेरि एकदम एट्र्याक्टिभ तरिकाले आएर समाउँछ के, तर शिकार गरिसके पछाडि उसले आँसु खसाल्छ के, रुन्छ अरे क्या गोही। अहिलेका गृहमन्त्री सुदन गुरुङ त्यस्तै गरिरहेका छन् के, पहिला एट्याक गरिरहेका छन्, बाघ आए जस्तो गोही आए जस्तो, अनि पछाडि चाहिँ आफै धुरु धुरु रोइरहेका छन्। यति यस्तो पनि हुन्छ, लाज लाग्दैन? यस्तो गृहमन्त्री, यस्ता पनि गृहमन्त्री छन् के।
तर केही समय चाहिँ गृहमन्त्री सुदन गुरुङलाई नै केही आरोप लाग्दा उहाँ निलम्बनमा पर्नुभयो। त्यो बेला तपाईँ पनि माइतीघरमा गृहमन्त्री सुदन गुरुङ नै चाहिन्छ भनेर आउनु भएको थियो। तर
हामी कहिले पनि आएको सुदन गुरुङ अहिले पनि चाहिँदैन भन्छौँ हामी। किन भन्छौँ भन्दाखेरि एकछिन सुदन गुरुङको के छानबिन समिति बन्यो, उहाँ चाहिँ अपारदर्शी क्रियाकलापमा मुछिएको, एकजना बिचौलिया बनिएको व्यापारीसँग मुछिएको र साथसाथै उहाँको अकुत सम्पत्ति देखिएको विषयमा चाहिँ हामीले चाहिँ उहाँ अपारदर्शी क्रियाकलापमा मुछिनु भएको छ भने हामीले नै हो राजीनामा मागेको। राजीनामा माग्यौँ, उहाँले राजीनामा दिनुभयो, तर भित्रभित्रै के गरियो भन्दाखेरिमा सरकारले आफै बोक्सी आफै झाँक्री बन्यो क्या, आफै समिति बनायो। त्यो समितिको प्रतिवेदन बाहिर पनि आएन क्या, जनताले पनि पढ्न पाएनन्, मिडियामा पनि आएन। भित्रभित्र उहाँले क्लिन चिट पाउनु भएको हो कि होइन केही पनि थाहा छैन। तर सरकारले चाहिँ आफ्नो नाङ्गो शरीर गोप्य ढङ्गले ढाकेको छ, जुन कुरा मान्दैनौँ हामी। सुदन गुरुङलाई अहिले पनि गृहमन्त्री मान्दैनौँ, ऊ ठग नै हो। त्यो समितिले चाहिँ के लेखेको छ, के छ के छ केही थाहा छैन नि त, अनि जनतालाई भ्रम पार्ने। अनि त्यस्तो ठगलाई पनि हामीले गृहमन्त्री मानिदिन्छौँ? मान्दैनौँ। जस्तो सुकै मूल्य चुकाउनु परोस् होइन, चाहे सुदन गुरुङले चाहिँ होइन आफ्ना प्रहरीहरू खटाएर गोली नै हान्न किन नलगोस्, हामी सुदन गुरुङलाई गृहमन्त्री मान्दैनौँ। ऊ बिचौलिया नै हो, ऊ जेनजीहरूको हत्यारा नै हो, ऊ ठग नै हो भन्न चाहन्छु। कुरा क्लियर हो, यसमा लुकाउनु पर्ने।